केटाकेटीहरूलाई चाहिँ खुसी बनाउँछ यो मान्छेले।
Hello hello hello. Safety briefing हो। अलिकति पत्रकार साथीहरू पनि अलिकति यता आउँदाखेरि हुन्छ होला, नजिकबाट खिच्दा मेरो डन्डीफोर मात्रै आउँछ बेकार। पहिले हेरौँ सबैजनाको हात माथि। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
पक्का श्रमदान गर्ने भनेर नगइकन गरेको है अरू बेला चाहिँ। पाला आयो, पाला आयो ल। के को रेडी? हेलो सेवा नमस्ते। आज चाहिँ शनिबारको दिन, यो धरानमा चाहिँ शनिबार जहिले श्रमदान श्रमबार भनेर चाहिँ एकदम यो चर्चित भइसकेको छ र यो प्रत्येक शनिबार चाहिँ श्रमदान जाने चलन रहेको छ। र आज चाहिँ कति गते हो, आज सायद 9 गते होला र यी चैत 9 गते। म चाहिँ भर्खर भर्खर उठेको। मौसम हेर्नुहुन्छ भने म यता धरानको मौसम चाहिँ यस्तो छ, आज पानी परेर भर्खर रहेको छ। यो कोकाको प्रोजेक्ट हुँदैछ, हेरौँ। अब हिजो जाने सल्लाह गर्यो दाइसँग, म चाहिँ बिहानभरि सुतेँ है, किनभने अब पानी पर्दैछ गइँदैन भनेर। पानी चाहिँ रहेछ र अब सायद पर्दैन होला, डाँडाहरू अलिक यतापट्टिको चाहिँ खुल्लै छ। हेरौँ अब उता रेलवेपट्टि कस्तो छ, पश्चिमपट्टि कस्तो छ। ल बाटो लाग्यो है, बाटो लाग्यो श्रमदानतिर। ड्रेस पनि यस्तो छ है। यो चाहिँ रेनकोट, बाइचान्स पानी पऱ्यो भने रिस्क चाहिँ लिनु हुँदैन साथी हो है। सो अब बाटो लागिँदैछ, 7 कटिसक्यो।
यो चाहिँ धरानको बरगासी पेट्रोल पम्प। यो चाहिँ मेरो रिजर्भमा 2 धर्का छ। सो यहाँ पेट्रोल हाल्दैछु म र यो लिटरको चाहिँ 160 रुपियाँ रहेछ। अहिले चाहिँ हामी धरान 15 पिण्डेश्वरी चोक आसपास छौँ। यहाँ चाहिँ निकै नै सुँगुरको मासु पसलहरू निकै छ। यो नयाँ खुलेको रहेछ हाइल्यान्ड मिट र हामी चाहिँ सेक खाजा घरमा छौँ।
आउनु भनेर
श्रमदाताहरू चाहिँ
म रेडी हो।
रेगुलर श्रमदाता,
महिनामा एकचोटि।
महिनामा 3 दिन नै जाने श्रमदाता हो।
रेगुलर श्रमदाता, तर उहाँ मिडियामा चाहिँ आउनु रुचाउनु हुँदैन र
यता पनि
उहाँलाई त के भन्नु र, यहाँ काकीलाई त अब उहाँको नैतिक साथ सपोर्ट छँदैछ।
हाम्रो काकी भन।
र हामी चाहिँ यो पिण्डेश्वरी चोककै सीताज मार्टमा अनि केही खाजापानीहरू बन्दोबस्त गर्दैछौँ।
खुसी बनाउनु छ केटाकेटीहरूलाई चाहिँ, केटाकेटीहरूलाई चाहिँ खुसी बनाउने छ यो मान्छेले। यो चाहिँ एलम्बर स्मृति सङ्ग्रहालय याएखा भवन, यहाँ भेला भएर जाँदैछौँ। अब हामी चाहिँ श्रमदानतर्फ याएखा टोलीहरूसँगै जाने सल्लाह गरियो दुईजना चाहिँ। याएखा टोलीहरू अलिक सुस्त सुस्त हुनुहुन्छ, कतिखेर निस्किनुहुन्छ अब यहाँ। यहाँ हाम्रो नगरको कोषाध्यक्ष हुनुहुन्छ विमलजी। विमलजी कतिको सुँगुर छ अरे?
इन्टरभ्यू हो कि हो?
न सुन्न, कति केजीको छ भनिदिनु न।
सुँगुरहरू त्यस्तो ठुलो त छैन, अलिअलि
छ तपाईँकै घरको हो नि त पक्का?
घरकै। आज चाहिँ जहाँ श्रमदानमा जानुहुनेहरूले चाहिँ खानु पाउनुहुन्छ।
कति चाहिँ नि?
110 केजी छ हौ आजको लागि
110 केजी। ल ओके, thank you विमलजीहरूलाई है।
श्रमदानको लागि।
तपाईँहरूले नै कटिङ गर्नुभयो नि त?
हजुर, हिजो रातभरि कटिङ गऱ्यौँ, पातै दुखिरहेछ यस्तो पुरा।
ल ल, अब मालिस गर्ने मान्छे छिटै ल्याउनु होला।
ल पाँचवटा, ल पाँचवटा, ल ल ल पाँचवटा, ल
ल 5वटा भइगयो।
ल ल ल ल।
र अहिले हामी ग्रिन टी धरान 18 यहाँबाट चाहिँ भेला भएर श्रमदानको लागि जाने गरिन्छ। बसहरू यहाँ गइसकेको छ भने यहाँ हामी पछ्याउनेछौँ बिस्तारै।
ल है, शनिबारको श्रमदान चाहिँ कुनै पिकनिक होइन, पिकनिक भन्दा कम छैन यहाँ।
सो अहिले चाहिँ हामी हाम्रो श्रमदान स्थल धरान 17 सर्दु खोला पुल मासतिर खोलामा बगरमा छौँ, खोलैमा छौँ र यहाँ साउन्डको अलिक केही डिस्टर्बेन्स आइरहेको छ र यहाँ श्रमदाताहरू भेला भइँदैछ सबैजना।
गाडीहरू कतिवटा छ हौ, 6-7वटा रहेछ। टेम्पोहरू बाइकहरू यो अलिक धरानदेखि नजिक भएर यतापट्टि डाँडा झर्दा यता यो पटनालीपट्टि आइसकेको रहेछ।
यहाँ संस्थागत व्यक्तिगत रूपमा यहाँ ठुलै हुल जम्मा भएको छ।
नेपाली टाइम हो, नेपाली टाइम 9 बजिसक्यो। 9 बजिसक्यो, सुरु भएको छैन नेपाली टाइम। यहाँ एका झन्डा बोकेको है। हामी चाहिँ जाउँ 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 आन्दोलन।
हेलो किराँत राई आयो सुनसरी टिम सिङ्गो श्रमदानको लागि।
सिङ्गो होइन, अलिक कम कमै।
Hello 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 hello. ल, सबैजनालाई नमस्कार छ। र एक दुईवटा कुराहरू मैले सुरुमा राख्नुपर्ने हुन्छ काम गर्नुभन्दा अगाडि। सबैले 2 मिनट जति साथीसँग गफ नगरिकन मेरो कुरालाई सुनिदिनु होला। पाइप तान्ने हो होइन, एउटा पाइपमा 7 जना मात्रै मान्छे हामी बसौँ। मैले भनेको कुराहरू याद गर्नु होला। एउटा पाइपमा 7 जना मात्रै मान्छे बसौँ। आज हामीसँग प्रशस्त पाइप छ, अस्तिको हप्ता चाहिँ अलिकति सर्टेज थियो। एउटा पाइपमा 7 जना मान्छे मात्रै बस्ने, छोरी छोरी मात्रै, छोरा छोरा मात्रै नबसेर छोरा र छोरी मिलेर गयो भने पावर ब्यालेन्स हुन्छ। पाइपको अगाडिको मान्छेले पाइपलाई ड्राइभ गर्छ, ड्राइभर हो त्यो, उसले यसो यसो गरेर पाइपको थुतुनालाई उचालिन्छ, बाटो देखाउँछ। पछाडिको 6 जनाले तान्छ। उकालोमा तान्दाखेरि तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, सरर जाँदैन। त्यसले गर्दाखेरि त्यहाँको अगुवाले, ड्राइभरले तान्यो भन्ने स्याट्ट तान्ने, तान्यो भन्ने स्याट्ट तान्ने, सुयो यो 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 लान सकिँदैन उकालो। त्यो बल मिलेन भने पालै पालो तान्यो भने अगाडिकोले एकछिन तान्ने, पछाडिकोले तान्ने गर्यो भने पाइप सर्दैन। त्यसले गर्दाखेरि पाइप तान्ने पनि तरिका हुँदो रहेछ। हामीले चाहिँ अब महारथै हासिल गरियो भनौँ न पाइप तान्नेमा, होइन, पिएचडी गरियो। अलिकति यता आउँदाखेरि हुन्छ होला, नजिकबाट खिच्दा मेरो डन्डीफोर मात्रै आउँछ बेकार, होइन? भएको कुरा हिजो पनि भनेको हाँस्नुभयो, आज पनि हाँस्नु। यताबाट सुरु उता छेलिसक्यो भनेर। यदि कोही कसैको पाइप त्यहाँनिर त्यसरी चाहिँ नि होइन अड्किराखेको अथवा जाम परिराखेको छ भने पुरानो श्रमदाताहरूले विशेष गरी छोरा मान्छेहरूले त्यो पाइपदेखि तलतिरको दुई चारवटा पाइपको साथीहरूले गएर त्यो पाइपलाई उद्धार गर्ने। त्यसो गर्दा चाहिँ जाम भइराख्दैन, नत्र भने जाम भएर बसेको बसेकै एक घन्टा बसेको बसेको हुन्छ। देश बनाउने हातहरू उठाइदिनु त सबैले, हेरौँ सबैजनाको हात माथि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
सबैले गाउनु होला, नलजाइकन, नलजाइकन, नहिचकिचाइकन देशलाई सम्झेर गाउनुपर्छ।
कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस।
भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
यो चाहिँ अघि हामीले बोकेको खाजा है त, अघि किनेको पर सीताज मार्टमा। श्रमदाताहरूलाई खाजा चाहिँ बाँड्दैछ, चाउचाउहरू चियाहरू। हामी चाहिँ आफ्नै खाजा खाँदैछौँ। झोला यस्तो छ। अनि यहाँ ठ्याक्क सर्दु पुल छेउमा छौँ हामी चाहिँ। आजको श्रमदान यतै हो। यस्तो हुँदैछ है सुटुक्क दुईजना चाहिँ लुकी लुकी यहाँ। अब पर साथीहरूको छुट्टै छ, यहाँ चाहिँ हाम्रो छुट्टै। यो स्पोन्सर बाई किराँत यहाँका धरान 15 कोषाध्यक्षलाई अब पैसा माग्नुपर्छ कि कसो हो कि मिरा राई फाउन्डेसनबाट हो, यहाँ फाउन्डेसनको सचिव हुनुहुन्छ।
बिल बुझाउने हो। यहाँ चाहिँ के छ यता?
यहाँ चाहिँ किराँत राई आएका नै छ। मेरो चाहिँ फेरि एक्स्ट्रा छ यहाँ, मेरो चाहिँ म देखाउँदिनँ। मेरो फेरि यहाँ मेरो भेष देखाउनु थाल्दैन
विक्रम पुमा हो, विजय पुमा र विक्रम पुमा हो।
स्पोन्सर चाहिँ हो। यस्तो छ है गाडीहरू चाहिँ यहीँ, टेम्पोहरू बाइकहरू। कुनै पार्टीको यो चाहिँ चुनावी र्याली जस्तै पनि छ। मेरो चाहिँ यो टेक्निकली पहिलो श्रमदान हो, किनभने पहिले चाहिँ एकचोटि वृक्षारोपण
500 भन न, के को पहिलो चाहिँ नभन न।
होइन अरू बेला आएको, तर वृक्षारोपण भन्दै गरेको, घरि के भन्दै त्यो पक्का श्रमदान गर्ने भनेर नगइकन गरेको है अरू बेला चाहिँ।
500 त।
र आज चाहिँ पक्का गर्ने भनेरै आएको। अरू बेला पनि दुई तिनचोटि चाहिँ आएको, तर त्यतिखेर चाहिँ श्रमदानै गर्ने भनेर चाहिँ आएको थिइनँ म, तर श्रमदान गरेर गएँ। आज चाहिँ पक्का गर्नु आएको भनेर आएको। अब हेरौँ कस्तो हुन्छ। एक घन्टा भइसक्यो है आएको, पाइप पनि थोरै रहेछ, पाइप जति सबै लिएर गइसक्यो। यो 10-15वटा पाइप भन्दा छैन, डोरी पनि मुस्किलै यहाँ पाइरहेको छ हामीले चाहिँ।
रेडी। हेलो।
अब कामै सकिन्छ जस्तो छ यति छिटो, मान्छे यति धेरै रहेछ, हामीले केही सिन्का पनि भाँच्नु पाएको छैन अहिलेसम्म।
पाएपछि
समस्या पर्ने हो त, पाइप त सक्यो, न डोरी पाउँछ। लु श्रमदाताहरू चाहिँ उकालो जाँदै हुन्छ, माथि पाइप छ अरे होइन,
ए त्यहाँ आउँदैछ।
अनि पाइप चाहिँ माथि छ अरे, यताको चाहिँ टाइट भइसक्यो, सबै सकिसक्यो।
ल त्यहाँ कहाँ हुनुहुन्छ र? ल त्यहाँ बाहिर आइराख्नु त कता हो भन्नु।
ए यस्तो हुँदैछ यो हाम्रो चाहिँ रोटी खायो बस्यो हुन्छ। यो चाहिँ यहाँ खाएको खाजा। अब चाहिँ हामी काम गर्छौँ, काम गरेपछि भिडियो आउँदैन है त। माथि जाऊ ओ नानाहरू, बाँध्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ। यस्तो गाह्रो छ। सुरुमा चाहिँ यतै लाने रहेछ माथि, अनि मात्र उता। ट्राफिक जाम भएको छ है, ट्राफिक जाम भएर यहाँ तछाड मछाड छ, पाइप लानु नि मुस्किल भइरहेको छ यहाँ टाइट भएर। पालो आयो, पालो आयो, ल के को रेडी। एउटा पाइप लानु नि ढिलो भइरहेको छ। खुट्टा ठिक छ तपाईँको? खुट्टा निको भयो नि त, गेम त्यही भएर धेरै खेल्नु हुँदैन। रेगुलर श्रमदाता हाम्रो नाना यी पाइप काटौँ भनेको खुकुरी पनि नबोकी आएछ। ट्राफिक जाम भएको छ है मासतिर चाहिँ, यहाँ जाम भएर यहाँ पाइपहरू जानु पाएको छैन। आधी घन्टा भयो बसेको यहाँ, हालत यस्तो छ।
जाम खुलाउनु जाउँ, चस्मा लाउने भाइ। ए समीरजी, ए समीरजी कता हो? ए नल मलौँ न, नल मलौँ, यता आउनु न, यता आउँ त। ए समीरजी यहाँ तपाईँले ल यो सबै लिड गर्नु। अब यता कतिवटा पठाउनु पर्ने, यता कतिवटा पठाउनु पर्ने होइन, सबै गरौँ ल। भाइ जाउँ जाउँ ल यता ल, तपाईँले यहाँनिर कति माला यता जानुपर्ने होइन, त्यो गइसकेर यता लाने ल, तपाईँले गर्ने फेरि फर्काउने त्यहाँ हो ल।
जाम खुलाउँदा नि बदमास छ भाइ। कालो रहेछ। बल्ल बल्ल पालो आउँदैछ है, 12 बजिसक्यो, भर्खर पालो आउँदैछ हाम्रो चाहिँ। जाम छ यस्तो, बल्ल बल्ल तानिँदैछ यहाँ। कतिको अब यो 20 मिनट हुँदैछ तानेको। जाम छ है, जाम छ। खै पात त्यो खसेको पातहरू चिप्लिने खालको मात्रै छ हेर्नु त, चैतको महिना। आइया दाजु कति नम्बरबाट तपाईँ? हजुर 13-12, म चाहिँ 15-12। लु है जाम भएर खतम भयो, साह्रो परिसक्यो है। यहाँ ल्याउनु पनि बिजोग भइसक्यो, बिजोग भयो बिजोग भयो, चोट पनि पर्यो। यस्तो छ पत्करहरू, चिप्लेर लड्ने सम्भावना धेरै। बिजोग भयो बिजोग भयो बिजोग। बिजोग छ। 20 फुटको पाइप, 20 फुटको पाइप भारी नै हुँदो रहेछ। हो जानुपर्छ दाजु। ए श्रमदान सकियो। यहाँ चिनो पनि एउटा लाग्यो लडेर, एउटा चिनो लिएर जाँदैछु म चाहिँ। यहाँ अघि गइसक्यो दाईहरू, याएका टोलीहरू चाहिँ दर दर एउटा टिममा बसेर साथीहरूले अघि पुऱ्याएको, हामी चाहिँ यहाँ ढिलो भयो एकदमै 12। अहिलेसम्ममा एउटा पाइप चाहिँ ओसारियो, फेरि पाइप नतानी जाऊ भने पनि अप्ठ्यारो, श्रमदानमा आएको त्यत्तिकै गयो भन्ने हुन्छ र। अब चाहिँ फर्कियो घरतिर, खाना छ भने ट्राई गरिन्छ, नत्र त्यत्तिकै पनि कुदिन्छ। यो चाहिँ सर्दु खोला खत्तम भयो है, खत्तम भयो। यहाँ चाहिँ एन्टी लाइट परेछ, ठिकै छ। गाडीहरू चाहिँ यता छ पछाडि, नाचगान कार्यक्रम हुँदै रहेछ यहाँ पछाडि चाहिँ, र खाना खाने कार्यक्रम हुँदैछ। कोही कोही चाहिँ यहाँ माथि डाँडातिर जाँदै हुनुहुन्छ।
थाल तिमीले बोकिराखेको, थाल बोक अहिले पर्दैन, थाल एकछिन टाइम लाग्छ। अलिकति भिड नगरिदिनु न, यता यता बसिदिनुहोस् ल, यस्तो यस्तो बसिदिनु, काम गर्ने साथीहरूलाई गाह्रो हुन्छ, एकछिन टाइम लाग्छ त, यहाँ हामीले भनिहाल्छौँ त।
हो श्रमदाताको लाइन यो चाहिँ खाना खानेमा यो लाइन कति कता घुमेको छ भने यसरी यहाँ तल तल घुमिरहेको छ, तल तलसम्म, तल तल सिमसारैमा हललेको साथ छ। तर हामी चाहिँ कता जान्छौँ कता जान्छौँ अब विचार गर्छौँ, यत्रो लाइन छ।
गाडी गाडा नगरौँ न, किन गुरु यो गाडी के गरेको रहेछ? गाडी मान्छे बसेर के गरेको? उता राख, साइडमा राख, एक नगरे, डिस्टर्ब नगरे गाडीले। कहाँ लाने गाडी? किन अत्तारे गाडी? गाडी जाँदैन अहिले।
खोइ बासी गरे कता छ
सबैजना नाच्नु है, नाचेर जानुहोस्, नाचेर जानुहोस्, खाना पाकेको छ, खाएर जानुहोस्, रमाइलो गरेर जानुहोस्।
सब्जी यता हो। होइन, यो भिन्दै छ त यसरी।
लाइन छ है, यस्तो होइन। कति टाइम लाग्यो यो पाउनुलाई? आधी घन्टा, एक घन्टा, एक घन्टा पर्खिनु पऱ्यो। आफै फेरि डिजे हान्नु पऱ्यो नि त, आफै डिजे हानेर चाहिँ। ओ दाजु, दाजु ल थाल बोकेको भिडियो आउँछ भने देखाइदिउँ, देखिनु पायो भने। लाइन यस्तो छ, अब सकिसक्यो यो लाइन चाहिँ सकिसक्यो हाम्रो, हामी नै अन्तिम अन्तिमतिर छौँ।
यहाँ भात खाएको नि फोटो खिच,
2:30 भइसकेको छ है गाइस, 2:30, 2:30मा भर्खर यहाँ हाङमाङको यो त हाम्रो खोपन भाइ।
फोटो हो फोटो।
थपी थपी खाउँ, नफालौँ है।
सरी सरी, श्रमदान चाहिँ सकिसक्यो है।
साह्रो लाग्यो,
यी खाना खाएर लाग्यो, खाना खानु पनि
2 घन्टा लाग्यो।
पाइप पुऱ्याउनु त्यस्तै टाढो, खाना खानु झन् गाह्रो। र यहाँ नाच
पाइप पुऱ्याउनु भन्दा खाना खानुलाई गाह्रो।
टाइम लाग्यो। र यहाँ रहर गर्ने मान्छेहरूलाई चाहिँ ठिक छ, यहाँ बस पनि आउँदैछ पछाडि। रहर गर्ने मान्छेलाई चाहिँ, रमाइलो मान्छेलाई चाहिँ नाच्यो बस्यो मजै हुन्छ। विजेन्द्र हाङमाङ जस्तो मान्छे नाचगान नगर्ने मान्छेलाई चाहिँ गाह्रो छ।
अनाप
एउटा कुनामा बस्यो टोलायो। अब यो गाडी सारिदिनु पर्ने रहेछ,